पसिना चुहाउँछु। कस्तो कलरफुल। यति चाहिँ गएछ है। युकेबाट आएको यहाँको नजारा। युट्युब फ्यामिलीहरू भेटे आउनु पऱ्यो, लु हात मिलाउनु पऱ्यो एकदम। Thank you so much हजुरलाई, thank you so much. लु धन्यवाद है हजुरलाई, एकदम माया यसरी बनाइराख्नुहोस् है। तर साह्रै रहेछ तपाईँहरूको यहाँ गाडी चलाउनु, धन्नै त माऱ्यो नि त एकजना दाजुले। हुन्छ गएँ है भाइ, हस् thank you. हुन्छ हुन्छ, धेरै खुसी लाग्यो युट्युब फ्यामिली पनि भेट्यो है।
कोही छैन भनेको होइन, युट्युब फ्यामिली सोनादाबाट भेट्यो त पच्याङमा चाहिँ।
ल अब भ्लग त स्टार्ट गरेको छैन मैले, गरिदिने भनेको है। हेलो नमस्ते बाबुले टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। नमस्ते
नमस्ते।
नमस्ते।
नमस्ते। यस, अनि मैले एउटा कुरा चाहिँ मेन्सन गर्नै बिर्सेछु हिजोको भ्लगमा चाहिँ, जसले पैसा पठाइदिनु भयो उहाँ चाहिँ यता खरसाङ के खोला भन्नुभयो, खरसाङ धोबी खोलाबाट हुनुहुन्थ्यो रहेछ।
धोबी खोला।
उहाँको जन्म ठाउँ चाहिँ यहाँ रहेछ है। अहिले चाहिँ अन्त उहाँ उता के अरे स्विजरल्यान्डमा हुनुहुन्छ। अनि अब फेरि आउने भ्लगमा मेन्सन गरौँ ल, त्यस्तै हुन्छ कतिवटा बिर्सिहाल्छ है। अनि पान चपाइरहेको थियो एकजना दाजु कि, ए सानो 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 जुङ्गा पनि रहेछ गोरे गोरे खालको होइन। दाजु एकछिन पर्खिनु नि म साइड गर्छु गाडी भनेको कि दाजु आएको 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 गरेर अलिकति धसाइदिइहाल्यो अगाडि। अब कति धसेको छ त्यो चाहिँ अहिले उत्रेर हेर्नुपर्छ है। पच्याङबाट माथि निक्लिन्छ हामीले चाहिँ 12 बत्ला जस्तो भइरहेको थियो, यति डेन्जर ट्राफिक छ, बाटो त्यस्तै रहेछ है। अनि अर्को कुरा चाहिँ के भन्दा जुन चाहिँ हाम्रो बिमारी भाइ थियो है, उहाँलाई चाहिँ अब त्यो टोइलेट ब्याग छ, के अरे पिसाबको ब्याग छ, उसलाई यहाँबाट गाडीमा हालेर हस्पिटल लाँदाखेरि चाहिँ कस्तो प्रब्लम हुन्छ जस्तो लाग्यो है। बाटो एकदमै खतम रहेछ, गाच्चा आगो खाना कडुङ हुँदो रहेछ हो।
हो नि, नर्मल मान्छेलाई कस्तो हुँदैछ यहाँनिर मान्छे।
ल अब राखेँ है एकछिन, साह्रै पऱ्यो। ओ my God, पसिना चुहाउँछु म पहिला। पच्याङबाट मेन रोड आइपुग्दाखेरि चाहिँ एकदमै आनन्द भयो क्या।
कस्तो ढुक्क भयो यहाँ आएर बि 10 खेप त ओह्रालै झऱ्यो हामी अन्त।
आम्मो।
Back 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 back.
डाँडा भएको हो, यताबाट माथिबाट गाडी आएपछि ब्याक गरिहाल्नु पर्दो रहेछ।
Oh wow, thank God.
Main road आइपुग्यो है, मेन रोड।
रोड।
वाह ढुक्कै लाग्यो है, ढुक्कै।
ढुक्क लाग्यो आम्मो।
आज त पच्याङबाट सुरु भएको भ्लग धेरै रमाइलो भएर युट्युब फ्यामिली भेटेपछि त्यतिकै सुरु गरिदिइहालेँ, मजा पनि आयो है। अब हेर्नुहोस् तपाईँले स्टेसन,
स्टेसनको सानो रेल उड्नलाई अब तयारी छ, बतासेमा आइपुग्दा जमिनभित्र रेल लुक्यो, गार्डले सुन भाइ
सोनादाको स्टेसन। आमा प्रीति गीत सुनिहाल्नुहोस्। कुकु कुकु गर्छ होइन,
सिटी बजायो,
सिटी बजायो, गार्डले सुन भाइ सिटी बजायो, हिँड्न लाग्यो हाम्रो रेल,
सिटी बजायो,
चुक चुक चुक
हिँड्न लाग्यो हाम्रो रेल।
चुक चुक चुक।
Good boys.
यो चुक चुक गर्दा त मुखबाट थुकहरू छिटेर हुन्छ त। मास्क लगाएर चुक चुक भन्नुपर्ने जस्तो, नत्र भने थुक छिटेर अगाडि बसेको मान्छेलाई थुकले भेटेर सलक्कै हुन्छ होला। आयो ल अब हामी सिधै निनीकोमा पुगेर भेट्ने हजुरलाई। यस,
Yes. कहाँ कहाँ हो?
हामीहरू पुग्यो खरसाङ है। अनि अघि त्यो फच्याङको उकालोमा यहाँ चाहिँ मेरो गएछ है, यति चाहिँ गएछ है मेरो खतम। अङ्कलले ठ्यासै पारिदियो, के गर्नु, ठिकै छ, के हुँदैन, रङ त गएछ है, मान्छे त गएन होइन। ढोक नि, ढोक नि, ढोक, ल ढोक छिटो। ओ मुमा नमस्ते।
नमस्ते नमस्ते।
ल आशीर्वाद आशीर्वाद। मुमा के कम्पनीको लिपस्टिक हो तपाईँको?
तिम्रो
युकेबाट आएको मेरो गिफ्ट है, यो चाहिँ अब कालिम्पोङमा गएर मात्रै अनबक्सिङ हुन्छ। Thank you sir, thank you very much sir, हाम्रो प्यारो सरलाई। आमामामा ल है sir, thank you very much है।
नमस्कार है, नमस्कार सबैलाई, नमस्कार है, नमस्कार सबैलाई नमस्कार चाहिँ।
बुवालाई भेटौँ। ढोक बुवा।
आज म खरसाङमा छु, घर फर्किँदैछु। नेता जस्तो लाग्यो होला, भाषण गर्नु सक्दिनँ म।
ल सामान छ। अनि हाम्रो पाल्दर सरले युएसबाट हेरिराख्नु भएको होला सर, यो सामान चाहिँ पाइसकेको छु हो। फर्स्टमै समात्दै यहाँ प्रीतिको ब्याग रहेछ, मैले चाल पाइहालेँ। त्यहाँ अरू के के छ हेरौँ, उतै गएर खोलेर हेरौँ है। अब यो कसरी ल्याउनु, सबै कालिम्पोङ लाने हो?
Yeah.
हेर्नु यहाँ चामल पनि हो, ए त्यो चामलहरू पनि लानु आँटेको भनेर।
चामल होइन, चामल जाने निनीको।
अनि सरलाई के छ कि के भन्नु छ कि?
केही छैन बिना सुखा सुखा छ।
सोध्दै थियो अस्ति बहिनीहरूले।
नभन्नु है, अर्को बहिनीले देखेर मार्छ मलाई।
ल बसौँ त एकछिन। हो र?
तेरो साथीहरूको मुखमा त ठिकै हुँदैछ, उसको मुखमा त ठुलो।
बेसी खरसाङमा जाडो भने चाहिँ यस्तो लाएर बस्नु पर्दो रहेछ है।
यो चाहिँ कसको हो थाहा छ तपाईँलाई?
यस्तो यस्तो लगाइदिएन, यस्तो क्या खुट्टामा हुन्छ नि माछाको जस्तो क्या पौडी खेल्छ नि, हो त्यस्तो लगाइदिएन।
निनीको अरे। हो, यो चाहिँ निनीले जाडो हुँदा लाउने हो। सालो हल्का हिरो भएर जाँदा है बाइकमा।
बिहान काममा जाँदाखेरि लगाउने जाडो जाडो हुन्छ, आँखामा चिसो बस्छ।
ए हो,
म लाउँछु, म लाउँछु। गिभ मी, तिमीलाई लुज हुँदो रहेछ, मलाई ठिकै हुन्छ।
भाइ आउनु।
आमामामा ओभर देख्यो त अन्त।
What is this? What?
बबितालाई लगाइदिउँ न, लाउनु ट्राई गर्नु कस्तो देख्दो रहेछ।
बबिता लाउने? लाउनु न, कस्तो राम्रो छ त।
आयो मर्यो।
त्यो त बाइकमा चढ्दा लाउने हो, यस्तो किन्नुपर्छ जस्तो लाग्यो दा तपाईँले। होइन, एडजस्ट गर्नु छ नि, दामी देख्दो रहेछ दा, दामी देख्छ, ब्याटम्यान जस्तो देख्दो रहेछ।
टाइट बनाउनुपर्छ नि यहाँ भएछ। ब्याटम्यान।
या ब्याटम्यानले चाहिँ स्पाइडरम्यानको ब्याट चाहिँ
चस्मा कुनै कसको लगाएर हातले यसो गरेर ब्याटम्यान।
मोमो खान्छस्? ल आउने छ त अब निनीले हाम्रो खाना खाइहाल्नु पर्ने अरे, अघि पर आलुदम के के खाएर खाइदिउँ ल
चिकन मोमो खान्छ उसले।
तिमीहरूलाई भनेको नि त भात
अलिकति है, मिठो भात। ल हामी चाहिँ बस्यौँ खाना खानु है। अब नखाउँ भने निनीले मारिहाल्ने रहेछ, हाम्रो लागि बनाएर राखिदिनु भएको रहेछ। अघि यति खाएको फेरि पनि खायो हो।
अस्ति पनि बनाइदिएको थिएँ मैले।
अस्ति बेलुका पनि बनाइदिएको थियो।
अस्ति त हामी उयो भयो नि त। अनि यहाँ चाहिँ छ एकदम प्योर रायोको साग, रागाको र यो इस्कुस मिक्स भएको सब्जी, ए जरा, अनि यो
नो जरा।
इस्कुस हौ।
छुर्पी अनि दाल है। अनि अब मजाले लिने लिए है।
जरा भने नै
इस्कुस पनि होला, जरा पनि होला।
बढिया। अनि बबिताले चाहिँ मोमो खानुहुन्छ अरे, त्यो पनि चारवटा मात्रै अरे, त्यहाँदेखि बेसी खानु सक्दैन अरे। प्रीतिले योसँग दुई ट्रिप हो। अनि मेरो सालोले चाहिँ पर्खिरहेको थियो अहिलेसम्म, भेनालाई पर्खिरहेको। कति बजी हेर्ने यहाँ, त्यति बेसी त भएको छैन।
तर मैले दुई चुप खाएको देखेर यो अत्तालिरहेको थियो, भात सकिदिन्छ भनेर।
ओ
एकछिन है, एकछिन है।
ग्रेभी हाल्नु भयो तपाईँ?
सुप आयो, सुप सुप खानु नि, खाँदैन
ग्रेभी होइन, भइहाल्छ।
अर्को सुप खानु नि,
त्यही त।
सादा सुप पो त घरको।
ल फटाफट खाना फिनिस गरिहाल्ने है।
ए लु त खाना। प्रीति सुप खान्छस्?
नो।
खानापिना खाएर चाहिँ हामी घुटु टुटु टु निक्ल्यो है। खरसाङ बजारबाट हेर्नुहोस् यहाँ मुमाले वाटर बोइलर अरे, कुनै के के हिटर गिटर के के किन्नु भएको छ है।
म तपाईँलाई
अनि अहिले चाहिँ हामी जाँदैछ माथि हनुमान टाक है, हनुमान टाक भन्छ होइन नि, हनुमान टेक जाँदैछ घुम्नु।
हनुमान टक हो के हो? यहाँ हनुमान टक।
खै त्यो सालो गेट खोला त अलिकति
यसको टाउकोमा अट्छ त्यो।
अट्छ गेट। सबैजना प्याक। अनि अगाडि बुवा र साङदेन भटभटेमा भुरुरु। अब okay then let's go to Bum Bum. Kurseong बजारको नजारा हेरिहाल्नुहोस् हजुरहरूले है।
खाता खा।
खाँदा खाँद छ, प्याक छ, क्रिसमसको भिड होला सायद।
क्रिसमसको भिड होला।
अनि बुवाको चाहिँ अब माथि पुग्दाखेरि एकपट्टि जुत्ताको सोल हुन्छ जस्तो लागेन हो। अगाडि बाइकमा हेरिहाल्नुहोस् हो, साइलेन्सरमै राखेको छ बुवाले फेरि खुट्टा हो।
ल भनिदेऊ न मलाई।
यता यता यता।
ए होइन रहेछ, अलिक माथि नै रहेछ, सोल मात्रै टच रहेछ।
जाउँ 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 जाउँ। ठुलो गाडी पनि घुमाउनै साह्रो, सानो भए सुइत्तै छिर्थ्यो। आँट्ने चाहिँ सानोमा पनि त्यति नै आँट्छ नि मान्छे चाहिँ फेरि।
अँ नि।
त्यो बडी ठुलो भएर मान्छेले
हामीहरू पुग्यो हनुमान टाक। यहाँबाट चाहिँ देख्दो रहेछ खरसाङको नजारा। यहाँबाट चाहिँ खरसाङ चाहिँ यस्तो देखिन्छ है,
सानोदेखिले कहाँबाट उडाउनु भन्दै थियो
दामी।
कि मजाको देख्यो।
अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो म्याडमहरू। Hello madam. Hanuman talk पनि धेरै रमाइलो रहेछ है, वाह। अनि यहाँ चाहिँ रहेछ I love Kurseong, वाह सो ब्युटिफुल। यहाँ चाहिँ जय वीर हनुमानजी कि जय हो। एन्ड हामी चाहिँ अलिक तल जाने हो, त्यहाँबाट चाहिँ अलिक राम्रो आउँछ ड्रोन सट, सालोले भन्दै थियो साङबेनले है। त्यहाँ गएर अलिकति ड्रोन सट पनि लिने, तर कतिको आउँछ त्यो चाहिँ थाहा भएन। एन्ड किनभने यति यस्तो भएर।
रहेछ है। यहाँ चाहिँ रहेछ बरको रुख, अनि यसलाई चाहिँ बरडारै भन्छ होला सायद। अनि यहाँबाट पनि एकदमै दामी देख्दो रहेछ खरसाङ है। यता मुनि हेर्नु न कस्तो दामी दामी बाटोहरू देखेको। वाह, हेर्नु ल, हेर्नु यहाँ। तर अलिकति यो फगीले गर्दा चाहिँ बोरिङ भयो नि त है। ड्रोन सट चाहिँ कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट डाउन होइन, हल्का हल्का हालिदिएको छु। अब यहाँबाट चाहिँ निनी र मेरो प्यारो सालो चाहिँ जाने हो घर। हामी यताबाट सिलगढी हुँदै कालिम्पोङ जाने हो। अनि ल ल बाई।
हामी ओह्रालोबाटै जाउँ।
ओके सालो, Love you.
होइन? यताबाटै।
माया चाहिँ सालो ल।
एकदम
बाई। बाई बाई निनी, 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 बाई बाई। साङ्देन बाई बाई। जाउँ भयो, let's go. ल हामी निक्ल्यो अब यहाँबाट।
आएन त अन्त हामी।
आइरहेको छ, आइरहेको छ, आइरहेको छ। ल बाई बाई, बाई बाई, भेटौँ फेरि। ल लाग्यो त है हामी सर र लास्ट गएको थियो। खाना खाएको राम्रोसँगले पचेको पनि छैन, चिया खाइहाल्नु पर्ने। अनि अहिले चाहिँ हामी यहाँ ब्रेक गरिरहेको छौँ। I love बगैँचा अरे क्या, आइसा भयो रहेछ हुनु पनि बगैँचै बनाएको रहेछ यहाँ चाहिँ है। मजाको बनाएको छ। 1 2 3, यहाँ तिनवटा, तिन फ्यामिली बस्ने, यता तिन फ्यामिली बस्ने, मजाको बनाएको छ। हेलो बहिनी नमस्ते, सन्चै? ओके, जता बसे पनि हुन्छ बहिनी, हामी चिया मात्रै खाने हो।
बस बस।
बबिदाले खतरा दिएछ पोस्ट त अन्त यहाँ हेरिहाल्नु बबिदाको पोच। आम्मा आम्मा, डाइरेक्ट उडेर कालिम्पोङ नपुग्ने। यहाँ बस्नु न यता, यहाँ मजाले है बहिनी उज्यालोमा है। यस लु अब के गर्नु, चिया खानै पर्ने अरे। मजाको बनाइदियो रहेछ त। आम्मा हेरिहाल्नुहोस्, यो लाइटहरू अन भएपछि झन् यति साह्रो रमाइलो, कस्तो कलरफुल, वा ब्युटिफुल। ओके बहिनी bye bye, thank you very much है। बाई बाई भन्नु न, बाई बाई। यस दामी हाम्रो बहिनीहरू है। अनि यता पनि रहेछ हाम्रो कहाँको है, बिन्दुको बहिनी रहेछ है। अनि झोलुङ परेङटार यता सबैबाट मेरो युट्युब फ्यामिली त्यता नि हुनुहुन्छ, हजुरहरूलाई धेरै माया, नमस्ते है। एन्ड अहिले चाहिँ हामी यो के अरे I love बगैँचाबाट चाहिँ हामी लाग्यो अब सिलगढीतर्फ। एन्ड सिधै जाने हो कालिम्पोङ। अनि बाटोमा कति बस्ने हो त्यो चाहिँ थाहा छैन, हेभी ट्राफिक हुनसक्छ होइन ड्याडी?
ए ठिकठाक छ, चल्दैछ।
भयो जानु, let's go. Okay ल लाग्यो है, लाग्यो हामी। कस्तो निदाइदिएको अन्त चाहिँ के दुख्यो अरे? के भएर दुख्यो? के टोइलेट गर्ने? जङ्गलमा फेरि भालुले फेरि हल्का पछाडिको खाइदिन्छ, कस्तो होला सोच्नु नि अब फेरि।
होइन, भात खाँदैन मोमो खान्छ। भात खानु न दिउँसोको भन्दा भात नखाएर मोमो खान्छु भन्छ।
अनि हामी चाहिँ यहाँनिर के अरे यो सालुगढा, अनि यो के अरे हामी पर दार्जिलिङ मोडमा यति डेन्जर जाममा बस्नु पर्यो है।
दार्जिलिङ मोड।
अनि हामी चाहिँ त्यताबाट फर्किन्थ्यो खासमा भन्छ है। अनि माथि हाम्रो भाइ नर्केलहरू चाहिँ यहाँ छ नि त सिलगढी सालगढीमा। अन्त ब्याजले प्यारो नातिलाई म भेटेरै जान्छु भनेर चाहिँ भेट्नु आएको थियो, तर नातिलाई पनि भेट्नु पाएन है, कहीँ बाहिर गएको रहेछ, प्रणयले घुमाउनु लगेको रहेछ। अनि त्यही खतम भयो होइन ड्याडी? अब कति हामी जाममा पर्ने हो त्यो चाहिँ थाहा भएन। अनि अहिले चाहिँ खाली भइरहेको छ। अहिले हामी सुबुक रोडमा आइपुगेको छ है। एन्ड आगेको नजारा चाहिँ यस्तै छ, हल्का जाँदैछ हो। हामी आइपुग्यो कालिम्पोङ है। एकदम बाटो स्मुथ, कहीँ ट्राफिक साफिक थिएन, एकदम रकेट स्टाइलमा आयो हामी है। अनि बबिताले चाहिँ अघि हाम्रो माथि 6 माइलमा मासु किनेको छ क्या, सुक्खा मासु होइन। अनि यहाँनिर चाहिँ पर्खिरहेको छ अरे क्या बबितालाई, दा तिमी के अरे जडिन्दा तिमी आइपुग्यौ भन्छ। यहाँ गेटबाट पर्छ मासु तान्ने के गर्छ?
मैले welcome भन्छु।
अन्त त्यो उयो गर्नु है, मासु ल घरभित्र हाल्नुभन्दा अगाडि आगोहरू फुकाउ ल।
ल बबिता सी ए अँ साँच्ची मासु त्यो घरभित्र हाल्नु अगाडि त्यो लाइटहरू लगाउनु है। अनि मेरो पनि भ्लग यहाँ एन्ड गर्छु, अब घरमा गएर सुत्ने हो म पनि है। गाडी राख्नु जानु छ, अलिक लामो हुन्छ कथा मेरो त। एन्ड त्योभन्दा आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस्, नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस्। बाई बाई भनिदिनु, by by.
Bye bye, good night everybody.
तर बबिता गेटबाट पस्दा याद गर्नु, मासु देऊ न भनेर दुइटा दाँत गरिदिनु नि फेरि।
के नभन्नु ल, म चाहिँ बिचरा।
फर्किनु एकछिन। अनि त्यही आजको लागि यति नै है। Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.